नेपालमै सकिन्छ र दिए पुग्छ। रिपोर्टिङका लागि जाँदा विभिन्न ठाउँबाट तथ्याङ्क लिएँ र मैले प्राप्त गरेको एउटा तथ्याङ्कले भन्यो यो देशमा सबैभन्दा धेरै बेरोजगार को छन् भन्दा मैले मास्टर्स डिग्री गरेकाहरू सबैभन्दा धेरै बेरोजगार पाएँ। त्यसपछि ब्याचलर्स डिग्री गरेकाहरू अलिक कम बेरोजगार पाएँ, अनि प्लस टू गरेकाहरू अलिक कम बेरोजगार पाएँ, एससी या एसएलसी गरेकाहरू अलिक कम बेरोजगार पाएँ र मैले पढ्दै नपढेका मान्छे बेरोजगार नै पाएँ। ए मैले त ब्याचलर्स गरिसकेँ, मैले त प्लस टू गरिसकेँ, मैले त एसएलसी गरिसकेँ, कहाँ त्यस्तो काम गर्छु म? ए म त भर्खर प्लस टू पो हो त, ए म त भर्खर एससी पो हो त, ए म जस्तै मास्टर्स डिग्री गरेको साथीले गरिरहेको रहेछ त मैले किन नगर्ने भन्ने लागोस्। यो देशभन्दा त्यो देश राम्रो भनेर मान्छेहरू गइरहेछन् नि, के म पत्रकारको काम यो देश राम्रो भनेर देखाउनु होइन? धन्यवाद आदरणीय मित्र, कवि, गीतकार, लेखक अजय अधिकारी सुशील सर। सबैभन्दा पहिला म फेरि यो मञ्चबाट मेरा पूजनीय पिताजीमा प्रणाम गर्दछु र म सकारात्मक सोचकी प्रतिमूर्ति मेरी स्वर्गीय आमाका प्रति दिए पुग्छ यो पुस्तक समर्पण गर्न चाहन्छु। दिए पुग्छ पुस्तक लोकार्पण समारोहका सभापतिज्यू, म प्रतिनिधि सभाकी उपसभामुख मात्रै भन्न रुचाउन्न। म मान्छेभित्र मान्छे भएको एकजना सत्पात्र भन्न रुचाउँछु। इन्दिरा राणा मगरज्यू, मञ्चमा आसीन प्रेस काउन्सिल नेपालका अध्यक्ष आदरणीय दाई बालकृष्ण बस्नेतज्यू, मञ्चमा आसीन आदरणीय व्यक्तित्व नेपाल पर्यटन बोर्डका उपाध्यक्ष रामप्रसाद सापकोटाज्यू, आदरणीय कवि लेखक दाई बलराम दाहालज्यू, यहाँ जति पनि पात्रहरू हुनुहुन्छ मैले सबैको नाम लिएन, अघि बलराम दाईले भनिसक्नुभयो, सबैलाई एकमुष्ट रूपमा सम्झेँ। म सँगसँगै मेरो जुन यो पुस्तक लेखन यात्रा हो, यो पुस्तक लेखन यात्राको आजको यो दिनमा उहाँ विदेशमा हुनुहुन्छ, यद्यपि मैले सम्झिनै पर्छ सम्भव छ अभियानका अभियन्ता दिल्ली तुलाधर, उहाँलाई यो मञ्चबाट सम्झिन चाहन्छु। सँगै सम्भव छ मेरो पहिलो पुस्तक हो, त्यो पुस्तकका पात्रहरू केही देखिरहेको छु, राजकुमार पुन, उमा गुरुङ म्याम। मलाई लाग्छ मैले यहाँ अरू पनि कता हुनुहुन्छ होला, मैले नाम लिन छुटाउँछु होला, त्यसैले एकैचोटि भने सम्भव छ पुस्तकका सबै आदरणीय व्यक्तित्वहरू, प्रेरणादायी व्यक्तित्वहरू, नेपालमै सकिन्छ पुस्तकका आदरणीय प्रेरणादायी व्यक्तित्वहरू, यहाँ उपस्थित विद्युतवर्ग, मैले नाम लिँदै गएँ भने यो धेरै समय लाग्छ। म एकमुष्ट रूपमा यहाँहरू सबैलाई हार्दिक नमन गर्दछु। प्रिय पत्रकार मित्रहरू, सबैजनालाई मैले एकमुष्ट रूपमा अभिवादन गरेँ, जो स्वीकार्नुहोस्। म वर्षौँदेखि टेलिभिजनमा बोल्दै आइरहेको छु, तर आज यो मञ्चमा उभिएर बोल्दै गर्दा म शब्द नै नभएको जस्तो महसुस गरिरहेको छु, किनकि मैले यो पुस्तक लेख्दै गर्दा मसँग मेरी आमा हुनुहुन्थ्यो, तर जब पुस्तक टुङ्ग्याएँ, मसँग मेरी आमा हुनुहुन्न र पुस्तक सकिएको कुरा आमालाई सुनाउन पाइनँ। म विश्वास छ तपाईहरूका जो प्रिय पाठकहरूका अन्तर्मनले मेरी स्वर्गीय आमासम्म त्यो पुग्नेछ। आज मैले अघि नै भने, म वर्षौँदेखि टेलिभिजनमा बोल्दै आइरहेको छु। मेरो प्रस्तुतिका विषयमा यहाँहरू अवगत हुनुहोला, कतिपय नहुनुहोला, तर आज साँच्चै यस्तो लागिरहेको छ, म थोरै समय पनि लिन्छु कि म साँच्चै शब्दविहीन जस्तो अनुभूत गरिरहेको छु। जिन्दगीमा पहिलो पटक शब्द नै नभए जस्तो, किनकि एकातिर आज जुन बन्द एक हिसाबले भन्ने हो भने काठमाडौँमा सवारी साधन राम्रोसँग चलिरहेको छैन, यस्तो अवस्थामा पनि यहाँहरूको जुन अद्भुत माया मैले पाइरहेको छु, यसले साँच्चै मलाई भावुक तुल्याएको छ। यहाँ मञ्च यो हलभित्र पस्दै गर्दा मलाई लागेको थियो, मैले मेरा मित्र अर्जुन बाबु दाहालसँग जिस्किएर भनेको पनि थिएँ कि 5-7 जना हुनुहोला मञ्चमा, मैले जसलाई आमन्त्रण गरेको छु उहाँहरू भइहाल्नुहुन्छ, 5-7 जना हुन्छ, भइगयो नि पुस्तक लोकार्पण सकिहाल्छ, जिस्किएर भनेको थिएँ। तर अहिले तपाईँहरूलाई देख्दै गर्दा तपाईँहरूको उपस्थितिले भावुक तुल्याएको छ र अघि बोल्दै जाँदा कता कता अड्किएँ र एउटा त्यसले भावुक बनाएर म शब्दविहीन जस्तो अनुभूत गरिरहेको छु। र अर्को अघि नै भने, मैले यो मञ्चमा मेरो सकारात्मक सोचकी प्रतिमूर्तिलाई देख्न चाहन्थेँ, जो पाइनँ। उहाँको आत्माको शान्तिको कामना गर्दछु। आमा, हजुरको आशीर्वाद चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, मैले यो पुस्तक लेख्दै गर्दा मैले मेरा ती पुस्तकका जो यहाँ पात्र हुनुहुन्छ उहाँहरूका कथा मैले मेरी आमालाई सुनाएको थिएँ, त्यसैले पनि भावुक भएको छु। कृपया मन हुन्छ सबैको, अन्यथा नसोचिदिनु होला, यति आग्रह गरेँ। अब यति भनिसकेपछि मैले भन्नै पर्छ, यो पुस्तक मैले 7 वर्ष अगाडि लेख्न सुरु गरेको थिएँ। 2073मा जब नेपालमै सकिन्छ पुस्तक लेखेँ, सम्भव छ त्योभन्दा अगाडि थियो, तर यो पुस्तक सक्न मलाई यत्तिका वर्ष लाग्यो। मैले किन यत्तिका वर्ष लगाएँ भन्ने कुरा मैले पुस्तकमा नै लेखेको छु। अघि बलराम दाइले भन्नुभयो पुस्तकदेखि पुस्तकसम्म, त्यही भनेको छु। म यति भनिसकेपछि सँगसँगै के पनि भन्छु भने, मैले यो पुस्तक लेख्न किन ढिला गरेँ भन्दा म पुस्तकमा नै पोखिएँ। म यसरी पुस्तकमा पोखिएँ कि म मात्रै पोखिनँ, मेरा शब्द मात्रै पोखिएनन्, जति पात्रहरू हुनुहुन्छ पछाडि देख्नुभएका उहाँहरूका कथा मात्रै त्यहाँ पोखिनँ। मैले त्यस्ता पात्रहरूलाई यो समाजमा देखेँ जसका कहाली लाग्दा कथाहरू मैले भेटेँ र ती कहाली लाग्दा कथाहरू भेट्दै जाँदा पुस्तकमा अक्षर मात्र पोखिनँ, आँसु पनि पोखेँ। आज मैले अघि नै भने, मैले धेरै मञ्चमा बोलेको छु, तर आजको यो मञ्चमा बोल्दै गर्दा साँच्चै भावुक भएको छु, अन्यथा नसोचिदिनु होला। मैले यस्ता पात्रहरू देखेँ, यस्ता कहाली लाग्दा पात्रहरू मैले देखेँ कि मैले उहाँहरूको कुरा गरिरहेको छैन अहिले। ती पात्रहरू जसका कथाहरू सुन्दै जाँदा म असाध्यै भावुक भएँ र मैले लेख्न सकिनँ। जब म लेख्दै गएँ त्यसपछि मैले ती कथा जो कहाली लाग्दा कथा मात्रै लेख्न हुँदैन भन्ने लाग्यो मलाई। अघि बलराम दाइले भन्दै हुनुहुन्थ्यो एउटा सकारात्मक सन्देश पनि दिनुपर्छ। अनि मलाई लाग्यो म ती कहाली लाग्दा कथाहरू बदल्नेहरूका पनि कथा लेख्छु भन्ने लाग्यो र अहिले तपाईँले जो मञ्चमा देखिरहनु भएको छ पछाडिपट्टि उहाँहरूको पनि कथा लेखेँ। म अहिलेको दिए पुग्छ पुस्तकका विषयमा म त्यति धेरै बोल्न चाहन्न, किनकि आदरणीय साहित्यकार दाई बलराम दाहालले बोलिसक्नुभयो। मैले त लेखेँ, के लेखेँ, कस्तो लेखेँ, त्यो त अब मूल्याङ्कन गर्ने जिम्मा, पढ्ने जिम्मा हजुरहरूकै हो। हजुरहरूको प्रतिक्रियाको अपेक्षा छ। यहाँहरूको गाली पनि स्वीकार्य छ मलाई र यहाँहरूको ताली पनि स्वीकार्य छ। आज मैले यहाँ मेरो पारिवारिक सर्कलका मेरा माननीय, मैले मान्ने गर्ने थुप्रो हुनुहुन्छ, म यहाँहरूसँग क्षमा पनि चाहन्छु, किनकि पुस्तकमा म त्यसरी पोखिनुहुन्थ्यो या हुँदैन थियो मलाई थाहा छैन। लाग्न सक्छ मैले यहाँ कसैको अनुमति लिइनँ, मेरो अन्तस्करणले जे भन्यो मैले त्यही लेखेँ, जो मैले कति मेरा पारिवारिक कुराहरू लेखेको छु पुस्तकदेखि पुस्तकसम्ममा। म पुस्तकको जसरी म मेरा व्यक्तिगत कुराहरू पुस्तकमा पोखिएको छु, वास्तवमा त्यहाँदेखि अन्तिमसम्म यहाँहरूले पढिदिनु होला र यसलाई सोचिदिनु होला। यो एउटा पुस्तक मात्रै होइन, यो एउटा अभियान हो, सकारात्मक सोचको अभियान। यो अभियानमा यहाँहरूले पक्कै साथ दिनुहुनेछ। जबसम्म यो जीवन रहन्छ तबसम्म आफ्ना पेसा व्यवसायलाई राख्दै सकारात्मक समाजमा काम गर्नेहरूलाई म लेख्छु, उहाँहरूका विषयमा बोल्छु। लेखोस् र बोलोस् भन्ने यहाँहरूलाई पक्कै लाग्छ, मलाई विश्वास छ। म अब यति भनिसकेपछि म मेरो पुस्तक लेखनको जुन यात्रा थियो त्यो यात्रातिर म फर्किन चाहन्छु। पहिलो पुस्तक सम्भव छ लेखेँ। मैले किन लेखेँ? म मञ्चमा प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण दाई हुँदै गर्दा भन्छु र बालकृष्ण दाईलाई यही कार्यक्रममा किन आमन्त्रण गरेँ भन्ने पनि भन्छु, किनकि म पत्रकार हुँ। पहिला म मान्छे हुँ, त्यसपछि म पत्रकार हुँ। मैले के देखेँ भने मैले 2070तिर एउटा आत्मबोध भयो मलाई। हामीले भनिरह्यौँ यो देश कसले बिगार्यो, हामीले नेतालाई दोष दिइरह्यौँ, यो देश कसले बिगार्यो, अरूलाई दोष दिइरह्यौँ। तर मलाई एउटा आत्मबोध भयो कि यो देश बिगारा म हुँ, म पत्रकार हुँ। किनकि म पत्रकार जसले कहिल्यै सकारात्मक समाचार र विचारलाई प्राथमिकतामा राखेन। म पत्रकार, यो देश बिगारा म हुँ भन्ने लाग्यो र मैले सोचेँ कि अब अरूलाई दोष दिएर होइन, म आफैले सुरु गर्नुपर्छ। त्यही भएर मैले सम्भव छ लेखेँ। वास्तवमा त्यो पुस्तकमा आज दिए पुग्छ, तर मैले अलिकति थोरै यतातिर गएँ। त्यो पुस्तकमा यो बिहान खाए बेलुका के खाउँको अवस्थाबाट गुज्रिरहेका ती र त्यस्ता पात्रहरू जसको सङ्घर्ष र सफलताको कथा समेटेर मैले पुस्तक लेखेँ भने पक्कैहरूमा प्रेरणा जाग्छ भन्ने लाग्यो र मैले सम्भव छ लेखेँ यति भने। अर्को नेपालमै सकिन्छ त्यसपछि लेखेँ। मलाई लाग्यो म पत्रकार जसले त्यो क्यामेराको जुन लेन्स पुरै जुम गरी गरी अरूका नकारात्मक कुराहरूलाई खोज्नु मात्रै हुँदैन, म पत्रकार हुँ, मैले सकारात्मक कुरा लेख्नुपर्छ भन्ने लाग्यो र मैले नेपालमै सकिन्छ लेखेँ। नेपालमै सकिन्छमा के लेखेँ अलिकति भन्छु। म पत्रकार, मैले अघि भने आत्मबोध भयो र मैले लेखेँ कि सानो लगानीमा पनि राम्रो आम्दानी गर्न सकिएका पात्रहरूका विषयमा मैले लेखेँ भने पक्कै पनि कोहीसँग 5,000 होला, कोहीसँग 10,000 होला, कोहीसँग 20,000 होला। ए त्यसले 10,000मा त कुनै व्यवसाय सुरु गरिरहेको रहेछ भने मसँग त 15,000सम्म किन सक्दिनँ भन्ने जागोस् भन्ने लाग्यो। मैले लेखेँ। त्यसमा एक खण्डमा मैले साना तिना लगानीमा गर्न सक्ने व्यवसाय के के हुँदा रहेछन् भनेर डुलेँ, खोजेँ अनि लेखेँ नेपालमा सकिन्छको एक खण्ड। अनि मलाई लाग्यो कि यो देश मेरा कारणले बिग्रिएको छ नि त, अरूलाई किन दोष दिउँ, मैले लेख्नुपर्छ भन्ने लाग्यो। म रिपोर्टिङका लागि जाँदा विभिन्न ठाउँबाट तथ्याङ्क लिएँ र मैले प्राप्त गरेको एउटा तथ्याङ्कले भन्यो यो देशमा सबैभन्दा धेरै बेरोजगार को छन् भन्दा मैले मास्टर्स डिग्री गरेकाहरू सबैभन्दा धेरै बेरोजगार पाएँ। त्यसपछि ब्याचलर्स डिग्री गरेकाहरू अलिक कम बेरोजगार पाएँ, अनि +2 गरेकाहरू अलिक कम बेरोजगार पाएँ, एससी या एसएलसी गरेकाहरू अलिक कम बेरोजगार पाएँ।
र मैले पढ्दै नपढेका मान्छे बेरोजगार नै पाइनँ। र मलाई लाग्यो कि यो किन भइरहेछ भन्दा यो हुनुको एउटा कारण छ, कामप्रतिको सम्मान भाव हामीले जगाउन सकेनौँ, हामीले आलोचना मात्रै गरिरह्यौँ, कामप्रतिको सम्मान भाव जागृत गराउनुपर्छ भन्ने लाग्यो। र मैले सोचेँ, ए मैले त ब्याचलर्स गरिसकेँ, मैले त +2 गरिसकेँ, मैले त एसएलसी गरिसकेँ, कहाँ त्यस्तो काम गर्छु म? यो हटोस् भन्नका लागि मैले पात्रहरू खोजेँ जसले मास्टर्स डिग्री गरेका छन् र कपाल काट्ने काम गरेका छन्, तिनका कथा लेख्छु भन्ने लाग्यो र मास्टर्स डिग्री गरेर कपाल काटिरहेका पात्रका विषयमा लेखेँ नेपालमै सकिन्छमा। मलाई लाग्यो मास्टर्स डिग्री गरेर घरमा रङ लगाइरहेका मान्छेका विषयमा लेख्छु भन्ने लाग्यो र मैले लेखेँ। फर्निचरमा काम गरिरहेका मान्छेका विषयमा लेख्छु भन्ने लाग्यो र मैले लेखेँ। ती र त्यस्तै धेरै पात्रका विषयमा त्यो पुस्तकमा लेखेँ। र त्यो लेख्नुको उद्देश्यका बारेमा भने कि ए मास्टर्स डिग्री गरेर त कपाल काट्ने काम गरिरहेको रहेछ, एउटा फर्निचरमा काम गरिराखेको रहेछ, एउटा चिया बेचेर बसिराखेको रहेछ, यो बत्तीको काम गरिराखेको रहेछ, ग्रिलको काम गरिराखेको रहेछ, टेलरिङको कपडा सिलाएर बसिराखेको हुन्छ। बट म त भर्खर ब्याचलर्स गरेको त हो नि, त्यसले गर्दा मैले गर्नु हुँदैन। ए म त भर्खर +2 पो हो त, ए म त भर्खर एसई पो हो त, ए म जस्तै मास्टर्स डिग्री गरेको साथीले गरिरहेको रहेछ त मैले किन नगर्ने भन्ने लागोस् भन्ने सोचेँ र मैले मास्टर्स डिग्री गरेर ती र त्यस्ता काम गरेका पात्रहरूका विषयमा लेखेँ। मैले ती पात्रहरूका विषयमा यसकारण पनि लेखेँ कि फेरि ती र त्यस्ता त्यत्रो पढाएछ, त्यस्तै काम गर्न त किन त्यत्रो पढ्नु पऱ्यो र भन्ने पनि त लाग्छ। अनि यसो हेरेँ कि हाम्रो देशबाट मास्टर्स डिग्री गरेर या कति कुनै मन्त्रालयका सचिव सहसचिव को को हुनुहुन्थ्यो या ब्याङ्कर जो जो हुनुहुन्थ्यो, उहाँहरूले विदेश गइसकेपछि त्यहाँ गएर कुनै ब्याङ्करले कुनै ब्याङ्कमा काम गरिरहेछ कि यसो खोजेँ। म विदेशमा गएर कुनै ब्याङ्कमा, यहाँ पनि ब्याङ्कमा काम गर्नुहुन्थ्यो, त्यहाँ पनि ब्याङ्कमै काम गरिरहेको कोही छ भनेर साथीहरू मलाई दिनुहोस् न भनेर भने मान्छे पाइनँ। अनि यहाँ वकालत गरिरहेको कुनै पात्र त्यहाँ पनि गरिरहेछ कि भनेर खोजेँ, त्यो पनि पाइनँ। अनि यहाँ चाहिँ कलेजमा पढाइरहेको मान्छे त्यहाँ गएर पनि कलेज पढाइरहेछ कि, त्यो पनि पाइनँ। अनि के गरिरहेछन् भन्दाखेरि अघि मैले जे जे भने यस्तै काम गरिरहेछन्। अनि सोचेँ कि त्यहाँ चाहिँ कति कमाइ हुँदो रहेछ र यहाँ कति हुँदो रहेछ, यो पनि तुलना गर्छु भन्ने लाग्यो। र मैले एउटा सानो सन्दर्भ मात्रै जोडेँ, अलि लामो हुन्छ मलाई थाहा छ, मैले इन्दिरा दिदी धेरै बस्नुहुन्न कार्यक्रममा, तैपनि आज चाहिँ दिदी एकैछिन बस्दिनुहोस्, बस्नुहुन्छ, यहाँहरू सबै व्यस्त हुनुहुन्छ, म अलिकति बोल्छु किनकि इन्दिरा दिदी प्रतिनिधि सभाको उपसभामुख हो, प्रेस काउन्सिलका अध्यक्ष हुनुहुन्छ। मैले मञ्चमा अरूलाई पनि बोलाउन सक्थेँ, मैले मान्छेभित्रका मान्छेहरू खोजेर बोलाउँछु भन्ने लागेर उहाँहरूलाई बोलाएको छु। मान्छेभित्रको मान्छेले सुनिदिनुपर्छ, सुन्नुपर्छ, किनकि पत्रकारलाई गाली मात्रै न त प्रेस काउन्सिलले गरेर बस्न मिल्छ, न त अरू कोही कसैले। अगाडि बजिरहेका तालीको अनुमोदन पनि मञ्चले गरिदिनुपर्छ। अब अघिको कुरा मैले जोडिहालेँ। अनि मलाई लाग्यो कि त्यहाँ चाहिँ कति कमाउँदा रहेछ, यहाँ चाहिँ कति हुँदो रहेछ भनेर यसो सोचेँ। एकजना साथी हुनुहुन्थ्यो चावलमा भेटेँ, उहाँले चिया बेच्ने काम गर्नुहुन्थ्यो। जति बेला उहाँ मैले पुस्तक लेख्दै थिएँ, नेपालमै सकिन्छ, 2073मा प्रकाशित भएको 71-72को कुरा हो। उहाँ थर्मसमा चिया झुन्डाएर बस्नु भएको थियो त्यो चावलको गणेशथान पछाडि, अनि भित्तामा अडेस लागेर एकदम त्यो थकाइको अनुभूत गरेर बसिरहनु भएको थियो। गएँ, सोधेँ के गरिरहेको रहेछ मान्छे भन्ने लाग्यो। अनि सोधेँ कति बेच्नुभयो चिया भनेर सोधेँ, कति बिक्री हुन्छ भने उहाँले भन्नुभयो यहाँ नजिकै नजिकै तरकारी पसलहरू छन्, यता अरू अरू छन्, यो 300 कप चाहिँ बेच्छु दाइ भन्नुभयो उहाँले। कतिमा बेच्नुहुन्छ भने त्यति बेलाको कुरा गर्दैछु, एक कपको 15 रुपियाँले बेच्छु भन्नुभयो। यसो हिसाब गरेँ, एक कपको 15, 300, 4500 भयो। यो मान्छेले 30 दिन काम गर्यो भने कति कमाउँदो रहेछ भनेर यसो हिसाब गरेँ, 4500ले 30लाई मल्टिप्लाई गरेँ, अब 1,35,000 आयो। अनि यसो सोचेँ, तर यो 1,35,000 त पुरै त होइन, फेरि त्यहाँभित्र चिनीको, चियापत्तीको, अरू के के को के के को के के को होला, ल आधा नै लाग्यो भने पनि 67,500 कमाउँदो रहेछ यही देशमा बसेर एकजना युवाले चिया बेचेर। अनि मलाई लाग्यो मलेसियामा कति हाम्रा युवा साथीहरू छन् जसले 30-40 हजारका लागि पसिना बगाइरहेका छन्। मैले यी र यस्तै कथाहरूलाई बुनेर लेखेँ भनेदेखि पक्कै कोही कसैमा प्रेरणा जाग्छ भन्ने लाग्यो र मैले ती र त्यस्ता पात्रहरूका कथा लेखेँ। अनि अर्को खण्डमा यसो सोचेँ, म कलेज पनि पढाउँथेँ, हाम्रो राजेश राई सर पछाडि हुनुहुन्छ, इस्टपोल कलेज, मैले जहाँ वर्षौँ पढाएँ, राजेश सर उहाँ हुनुहुन्छ। अनि यहाँ जो उद्घोषण गर्नुहुने सुशील सर, हामी समतामा सँगै थियौँ। म करिब 10 वर्ष कलेज पढाएँ। अनि म स्टुडेन्टहरूलाई सोध्थेँ कि अब पढाइ त सकिन लाग्यो, यसपछि के छ प्लान भनेर सोध्थेँ। नढाँटी भन न, म विद्यार्थीहरूसँग अलिक नजिक भएरै खुलेरै बोल्ने मान्छे हो। नढाँटी भन न, के गर्छौ बाबु, के गर्छौ नानी भनेर सोध्थेँ। नेपालमा बस्ने कुरा कसैले गर्दैनथे, अहिले पनि गर्दैन। अनि कति डिभी भर्ने होइन, ओ अस्ट्रेलिया, त्यो जापान, त्यो क्यानाडा, त्यो अर्को देश कहाँ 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 लागि। अनि उनीहरूको मात्रै कुरा होइन। अनि सँगसँगै मैले यही समाजका मान्छे, मैले यहाँ कोही कसैको अपमान गरेको होइन, यहाँमध्ये कोही कसैलाई ल उता बेलायतको पिआर या अमेरिकाको डिभी कतिले भन्नुभएको छ कतिले छैन थाहा छैन, हे भगवान मेरो डिभी परिदियोस् भनेर प्रार्थना गर्नेहरू हामी यहीँभित्र पनि त छौँ नि। अनि मलाई लाग्यो कि यो देशभन्दा त्यो देश राम्रो भनेर मान्छेहरू गइरहेछन् नि, के म पत्रकारको काम यो देश राम्रो भनेर देखाउनु होइन? अनि मलाई लाग्यो कि साँच्चै त्यहाँको कतिले डिभी छोडेर पनि नेपाल फर्किएका होलान्, कतिले विभिन्न देशका पिआर छोडेर नेपाल फर्किएका होलान् र केही काम त गरिरहेका होलान् नि यहाँ। तिनीहरूका बारेमा लेखेँ भने कम्तीमा जो हे भगवान मेरो डिभी परिदियोस्, हे भगवान त्यो पिआर चाहिँ परिदियोस्, लौ न प्रभु के के चढाउनुपर्छ म सबै चढाउँछु भनेर भन्नेहरूमा थोरै भए पनि केही परिवर्तन त आउँछ कि भन्ने लाग्यो। र मैले डिभी पिआर के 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 जो विदेशका ती छोडेर नेपाल फर्किएर काम गरिरहेकाहरूको विषयमा कथा लेखेँ। र कति यहाँ हुनुहुन्छ होला, जस्तो दिनेश श्रेष्ठलाई म सम्झिन्छु यति बेला, उहाँ अमेरिकाको डिभी छोडेर नेपाल फर्किएर काम गरिरहनु भएको छ। अरू अरू धेरै हुनुहुन्छ, मैले अब धेरै बोल्नु हुँदैन किनकि यहाँहरूलाई एकातिर कति बेला उठाउँ जस्तो भइरहेछ, अर्कातिर बोल्ने ओहो सबैले बोल्नुभयो हुन्छ कि जस्तो पनि ढुकढुक ढुकढुक पक्कै भइरहेछ। म धेरै बोल्दिनँ। अनि त्यो लेखेँ र लाग्यो कि त्यति गरेँ भने कम्तीमा मैले मेरो पत्रकारिताका क्रममा फेरि यस्तो होइन नि कोही कसैले भ्रष्टाचार गरेर रहेछ भने लेख्नै हुँदैन भन्ने सोचको मान्छे पनि होइन, खोजी खोजी लेख्नुपर्छ। तर अझ खोजी खोजी अघि भनेकाहरू त्यति र त्यस्ता कथाहरू पनि लेख्नुपर्छ। त्यति गर्ने हो भनेदेखि हामीले आफूले गरेको कामप्रति साँच्चै न्याय गरेको ठहरिनेछ। त्यही लाग्यो र मैले नेपालमै सकिन्छ लेखेँ। अब दिए पुग्छमा आइसकेपछिको कुरा गर्छु। अब चाहिँ म यसका विषयमा बोल्दिनँ किनकि अघि बलराम दाइले बोलिसक्नु भएको छ, अब अरूहरूले पनि बोल्नुहुन्छ। मैले त अघि भने, मैले त लेखेँ यहाँहरूको माझमा टक्राएँ। तर एउटा चाहिँ मलाई के लाग्यो भनेदेखि बिहान उठ्यो, यसो पत्रिका पल्टायो, रेडियो सुन्यो या टेलिभिजन हेऱ्यो, 90 वर्षको हजुरआमालाई नातिले बलात्कार गर्यो रे, छोराले आमालाई मार्यो रे, बाउले यसो गर्यो रे, उसो गर्यो रे, फलानाले यसरी लुटेर लग्यो रे, दिनदिनै यस्तै समाचारहरू जो देखिरहँदा मलाई लाग्यो हाम्रो समाज साँच्चै अमानवीय भयो, यति अमानवीय भइसक्यो हाम्रो समाज। अब आज पनि त्यस्तै समाचार नदिउँ भने पनि भएको छैन, भएको छ त अब गरिरहेछन् त त्यो त दिनै पर्यो, हाम्रो कर्तव्य हो। तर त्यो सँगसँगै परोपकारी मान्छेहरूका विषयमा पनि केही यसो लेख्यो भने परोपकारको एउटा प्रतिस्पर्धा पनि त चल्ला नि त। आज मैले जति पात्रहरू जो पछाडि हुनुहुन्छ उहाँहरूका विषयमा लेख्दै जाँदा यही समाजका कतिपयलाई ओहो मैले पनि यस्तै परोपकारी काम गरेँ भनेदेखि त मेरो बारेमा नि कोही कसैले लेखिदिन्छ कि बोलिदिन्छ कि भन्ने पनि एउटा जागृत होस् हुन्छ नि त भन्ने लाग्यो। फेरि यसको अर्थ यहाँहरूलाई मैले अपमान गरेको होइन कि हामी देशको लागि काम गरेको हो भनेर यहाँ नसोच्नु होला, त्यस्तो पनि होइन। मैले मेरो सोचाइको मात्रै कुरा गर्दैछु कि।
तिर त्यस्ता सोच पनि जागृत होस्, मान्छेभित्र साँच्चै मान्छे जो देखाइरहनुपर्छ भन्ने लाग्यो र मैले दिए पुग्छ लेखेँ। अब यसका विषयमा त म धेरै बोल्दैन। अब यति भनिसकेपछि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यो दिए पुग्छ सम्भव छ या नेपालमै सकिन्छ जो यो मेरो एकल प्रयासले मात्रै होइन, जो पारिवारिक साथ मैले प्राप्त गरेको छु, अहोभाग्य ठान्छु आफूलाई। किनकि यहाँ प्रदीपजी हुनुहुन्छ पछाडि, मैले त्यो सडकका कथाहरू लेख्ने क्रममा, जो सडक पेटीमा बसेकाहरूको कथा लेख्ने क्रममा राति 2 बजे 3 बजे सडक र गल्ली पेटीमा मान्छे कसरी सुतिरहेछन्, कुनै ढलको त्यो ह्युम पाइपमा छन्, कता छन्, ती मान्छेहरूसँग गफिएर धेरै रात बिताएको छु र घरमा गएर 2 बजे 3 बजे गेट खोल्न लगाएको छु। मेरो श्रीमती, मेरो पिताजी, मेरो दाई भाउजू जो जो हुनुहुन्छ उहाँहरूको साथ र सहयोग समर्थन नभएको भए 2 बजे 3 बजे कसले गेट खोलिदिन्थ्यो? म पनि यहाँहरूले जो बेवारिसीहरूलाई सडकमा देख्नुभयो त्यसै गरी कतै सुतिरहेको हुन्थेँ। यसका लागि धन्य छु। अनि यो पुस्तक दिए पुग्छ लेख्दै गर्दा म अहिले आजको प्रेसमा छु। मेरा आजको प्रेसका सहकर्मी साथीहरू जो जो हुनुहुन्छ उहाँहरूले मलाई, मेरो कुनै ठेगान छैन, घरबाट अफिस जान्छु भनेर हिँड्छु अनि एक कथा लेख्न हिँड्छु। सर यो चाहिँ के हाल्ने कसो गर्ने भन्नुहुन्छ, मिलाएर गर्नु न भन्छु। बिचरा कति तनाव हुँदो उहाँहरूलाई, कति अन्याय गरेको छु सोध्छु। हामी त सानो एउटा मिडिया हाउस चलाएर बस्ने मान्छे, न त्यहाँ ठुलो सम्पादक या कोही ल्याएर राख्न सकिन्छ, गाह्रो छ नि। त्यसका बावजुद पनि जो जो साथीहरू हुनुहुन्छ उहाँहरूले जुन प्रकारको सहयोग गर्नुभयो तपाईँहरूका प्रति नतमस्तक छु। अनि यो पुस्तक लेख्दै गर्दाखेरि मलाई हुटुटी पैदा गर्ने, लेख्नुपर्छ है लेख्नुपर्छ है भन्ने, म त बिचमा कतिपल्ट त्यहाँ पुस्तकमा लेखेको छु, म सार्वजनिक रूपमा घोषणा गर्छु मैले लेख्न सकिनँ भनेर फेसबुकमा लेखिदिन्छु भन्ने लाग्यो। किनकि म कथा त्यहाँ पुस्तकका जो क्वाली लाग्दा कथाहरू छन् ती कथाहरू एकातिर छन्, मेरो आफ्नै कथा अर्कोतिर छ, म सार्वजनिक रूपमा घोषणा गरिदिन्छु भन्ने लाग्यो। होइन सर त्यसो नगर्नुहोस् भनेर मलाई प्रेरित गरिरहने अर्जुन बाबु दाहाल, उहाँका प्रति सम्मान व्यक्त गर्दछु। अहिले मञ्चमा हुनुहुन्न आदरणीय साहित्यकार दाई डाक्टर नवराज लम्साल, उहाँका प्रति सम्मान व्यक्त गर्दछु। प्रिय मित्र जो आजको उद्घोषक हुनुहुन्छ उहाँका प्रति सम्मान व्यक्त गर्दछु। म बिर्सनै सक्दिनँ, हुन त मैले फेरि यसरी नाम लिँदै जाँदा मलाई थाहा छ मेरो चाहिँ नाम लिएन भन्ने कतिपयलाई लाग्न सक्छ, कृपया चित्त नदुखाइदिनु होला ल, मैले यति भन्छु। तर मैले बिर्सनै मिल्दैन रमा कार्की, कृपया उठिदिनु होला। यो पुस्तकलाई यहाँलाई थाहा छैन मैले के गरेँ भन्ने यहाँलाई थाहा छैन होला, तर यो पुस्तक यसरी आउँदैन थियो। तपाईँले मेरो घरमा गएर जे गर्नुभयो, शब्द छैन, भावुक हुन्छु फेरि। धन्यवाद। म आभार व्यक्त गर्न चाहन्छु मेरो पुस्तक प्रकाशनको सहयात्री जयकाली प्रकाशन जो यहाँ हुनुहुन्छ। म जति बेला पुस्तक लेख्दै थिएँ नि, सम्भव छ लेखेको, भर्खर एउटा पुस्तक लेखेको, मलाई कुन चाहिँ प्रकाशन गृहले पत्याउँथ्यो, पाण्डुलिपि 1-1.5 वर्ष 2 वर्ष राखिदिन्थ्यो होला। जयकाली प्रकाशन जसले यो यसका लागि साथ दिनुभयो, नमन गर्दछु। म भुवनेश्वर पौडेल यहाँ हुनुहुन्छ या हुनुहुन्न, उहाँले भाषा सम्पादन, फेरि यो दिए पुग्छ लेख्दाको कहानी आफ्नै छ, अब केही अन्तर्वार्ताहरू आउन म त्यता अलिक डिटेलमा भनौँला। यति चाहिँ भने कि पुस्तक चाहिँ 7 वर्ष अगाडि लेख्न सुरु गरेको, केही कथा लेखेँ, बिचमा छोडौँ मिल्काउँ जस्तो लाग्यो लागै भइरह्यो र गएको 15 दिन यता लेखेर सकिएको, 7 वर्षपछि 15 दिन अगाडि लेखेर सकेको। म जस्तो ज्याद्रो मान्छेलाई म कसरी ज्याद्रो भन्यो भने गर्छु भनेपछि गर्छु गर्छु। अब यो पुस्तक यतिमा ल्याउनै पर्छ सर, आजको कार्यक्रम हुनैपर्छ सर, अब भ्याइँदैन, होइन हुनैपर्छ, यसरी भनेर मलाई जुन साथ दिनुभयो तपाईँहरू सबै सक्छु। म धेरै बोलिनँ। अब म यहाँ अघि मलाई जसले साथ दिनुभयो सबैका प्रति म आभार व्यक्त गर्दछु। प्रिय मित्र अनल गौतम, तपाईँलाई देखिरहेको छु, लेखक हुनुहुन्छ उहाँ, अहिले बाहिर निस्किनुभयो कि उहाँलाई सम्झिन चाहन्छु। यो पुस्तक यो हुँदै गर्दाखेरि मैले सबैलाई सम्झिनँ। मलाई असाध्यै माया गर्ने अनलाइन टेलिभिजन पत्रकार सङ्घका जीवन भण्डारी, उहाँ एकपल्ट उठिदिनका लागि आग्रह गरेँ। धेरै हुनुहुन्छ, थुप्रै मिडियाका साथीहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई मैले सम्झेँ। र अन्तिममा म यति भन्न चाहन्छु, यो मञ्चमा साँच्चै मैले ल्याउन चाहेको भए 20 वर्ष भयो पत्रकारिता गरेको, म सडकदेखि सदनसम्म पुगेको छु, ल्याउन सक्थेँ, दावाका साथ भन्छु। यो देशका तपाईँले चिने जानेका ठुल्ठुला राजनीतिज्ञहरू। तर म जब संसदमा पुग्छु नि, संसदमा पुग्दै गर्दाखेरि म त्यहाँ मान्छे खोज्छु कि म त कथा खोज्ने मान्छे हो नि त। मैले मान्छेभित्रको मान्छे देखेँ र उहाँलाई ल्याएँ। दिदी आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र उहाँका विषयमा यति भन्दै गर्दा नढाँटिकन भन्छु दिदी, जुन दिन तपाईँलाई यो पुस्तक लोकार्पणका लागि निम्तो दिएँ त्यो दिनसम्म तपाईँलाई पुस्तक लोकार्पणको निम्तो दिने कि नदिने भनेर म दोमनमा थिएँ, नढाँटी भनेको। तर म कति बेला मात्रै पुगेँ भने मेरा मित्र नरेन्द्र रौले यहाँ हुनुहुन्छ कि हुनुहुन्न, हामी एउटा कार्यक्रममा गएका थियौँ। मित्र नरेन्द्र रौले र म हाम्रो दुर्गा सरकोमा वार्षिक उत्सव थियो, त्यहाँ गएका थियौँ। त्यहाँ गइसकेपछि दिदीलाई देख्न त मैले देखिरहेको हो, थाहा छ। फेरि म मेरो एउटा नराम्रो बानी या राम्रो बानी, म राजनीतिज्ञ होस् जोसुकै होस्, कसैका पनि त्यो पछाडि हजुर यहाँ उहाँ गरेर नहिँड्ने, यसैले पछाडि पारिरहेको हो कि के हो त्यो थाहा छैन। अनि म उहाँलाई भने, दिदी तपाईँ व्यस्त हुनुहुन्छ के छ थाहा छैन, राजनीतिक कार्यक्रम छ भने तपाईँका पछाडि लाग्दिनँ। यदि तपाईँको आज उहाँले त्यहाँ मञ्चमा भन्नुभएको थियो आज मोमो पकाएर खुवाउनु छ मेरा बच्चाहरूलाई भनेर भन्नुभएको थियो उहाँले। अनि त्यो सुनिसकेपछि उहाँको दैनिकी नियाल्नु भन्ने लाग्यो। उहाँले जो जेलमा रहेका बाबुआमाका बच्चाहरूलाई उहाँले आश्रय दिनुभएको छ, कस्तो चल्दो रहेछ इन्दिरा राणा मगरको, एकजना राजनीतिज्ञका पछाडि चाकडी चाप्लुसीले होइन है, फेरि दिनचर्या हेर्नुपर्छ म पत्रकारले भन्ने लाग्यो। र त्यहाँबाट उहाँको गाडी अगाडि अगाडि, मेरो गाडीमा नरेन्द्रजी र म बसेका थियौँ, पछाडि पछाडि हामी दगुरिरह्यौँ। उहाँ पुगिसकेपछि यहाँ नयाँ बजारमा उहाँको जो त्यो जेलका बच्चाहरूलाई राखेको जो थियो त्यहाँ पुगिसकेपछि, गेटमा पुगिसकेपछि म भावुक पनि भइन्छ र खुसी पनि भइन्छ। त्यहाँ पुगिसकेपछि गेट खोलेर भित्र गइसकेपछि झन्डा हल्लाउँदै भित्र छिरेको गाडी प्रतिनिधि सभाको उपसभामुख उहाँभित्र छिरिसकेपछि केही बच्चाहरू साना साना, मेरो छोरी उमेरका साना साना बच्चाहरू आमा गर्दै अँगालो हाल्दै आए। वाह, मैले जस्ता मान्छेलाई यो पुस्तकमा राखेको छु नि, यसका लागि साँच्चै उहाँ राम्रो पात्र हुनुहुन्छ कि जस्तो लाग्यो त्यति बेला। मैले निदो गरिनँ त्यति बेला पनि। त्यसपछि मोमो खुवाउने कहाँ हो दिदी भने, मोमो भन्नुभएको थियो नि। अनि उहाँको जो उपसभामुखको निवास भैँसेपाटी, अनि मैले चाहिँ के सोचेको थिएँ भने त्यहाँ निवास भनेर नि मेरो दिमागमा आएको थिएन कि, मेरो दिमागमा आएको थिएन। मैले सोचेँ त्यहाँ अरू केही होला भनेर सोचेँ, उहाँ त निवास रहेछ। अनि उहाँ निवासमा गइसकेपछि त त्यहाँबाट केही बच्चाहरू लिएर जानुभएको थियो त्यहीँबाट, भनेको उहाँसँगै सुत्छन् ती बच्चा, उहाँसँगै खेल्छन्, उहाँ नहुँदाखेरि न्यास्रो मान्छन् जो जेलमा रहेका बाबुआमाका जो बच्चाहरू। अनि ती बच्चाहरू, ओहो आज मैले सबैलाई त त्यहाँ सकिँदैन, आज चार पाँचजनालाई लान्छु, मसँगै सुताउँछु, भोलि फेरि अर्काको पालो भनेर यसरी लानुहुँदो रहेछ। त्यहाँ गइसकेपछि मैले थाहा पाएँ, त्यहाँको जब उहाँको निवासको गेट खुल्यो नि, आमा गर्दै मान्छे बच्चाहरू अँगालो हाल्न आएछन्। दिदी तपाईँ प्रतिनिधि सभाको उपसभामुख मात्रै होइन, तपाईँ मान्छेभित्र मान्छे भएको एउटा मान्छे हो। अनि मलाई लाग्यो कि उहाँको बेडतिर मान्छे उभिरहेका छन् बच्चाहरू, त्यो मैले मेरा आफ्ना छोराछोरीहरूलाई सम्झेँ। बरु आफ्नै छोराछोरीले त्यहाँ अलिक चकचक गरे भनेदेखि ए नगर यहाँ उहाँ भनिन्छ, मतलबै छैन। किचनमा गइयो, मलाई लागिरहेको थियो कि प्रतिनिधि सभाको उपसभामुख राज्यले दिएको छ सुविधा होला नि त, यसो काम गर्ने हो भने भित्र जान्छु, गइसकेपछि उता के छ त्यो पकाएको छ, उता के छ त्यो पकाएको छ, आफैले कफी बनाउनु भयो। म नेतासँग प्रभावित भए होइन, फेरि पनि भन्छु हुँदै होइन, म एउटा मान्छेसँग प्रभावित भएँ र मैले निर्णय गरेँ। मसँग पुस्तक पनि आइसकेको थिएन, मैले निर्णय गरेँ कि म यो पुस्तकको लोकार्पण इन्दिरा राणा मगरबाट गराउँछु। धन्यवाद दिदी। र म बालकृष्ण दाई तपाईँलाई किन बोलाएँ भन्ने विषयमा भने पत्रकारहरूका विषयमा म पत्रकार भएका कारणले बोलाएँ। र अब अहिले म यहाँ बोल्दै गर्दा मञ्चमा तपाईँले यता जो देखिरहनु भएको छ नि, उहाँ रामप्रसाद सापकोटा कमल उहाँको नाम, आज टक्क जुन ड्रेसमा हुनुहुन्छ, आज नेपाल पर्यटन बोर्डको उपाध्यक्ष हुनुहुन्छ। उहाँ कुनै बेला आज चाहिँ भारी बोक्न पाइन्छ कि पाइँदैन होला, आज चाहिँ चाउचाउ किन्नलाई पुग्छ कि पुग्दैन होला, मसँग भारी बोक्न पाइन्छ कि पाइँदैन भनेर भारी खोज्दै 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 कहिले कता कहिले कता हिँडेको मान्छे सम्भव छको एकजना पात्र भएका कारणले नेपालमै सकिन्छ र दिए पुग्छ। धन्यवाद, नमस्कार।